केन्द्रीय कमिटीको बैठकका उपस्थित विशेष गरी केन्द्रीय कमिटीका सचिवज्यू, साथै केन्द्रीय कमिटीका सदस्यज्यूहरू, विभिन्न विभाग प्रमुखज्यूहरू, यहाँहरू सबैलाई ख्रिस्टीय नाममा जय मसीह नमस्कार भन्न चाहन्छु। सचिवज्यूलाई धन्यवाद छ। विभिन्न विषयहरू, थुप्रै विषयहरू हुन्छन्। अघि हाम्रो दाजुले पनि भन्दै हुनुहुन्थ्यो, थुप्रै विषयहरूमा एकैचोटि बोलेर सम्भावना हुँदैन। खासमा प्रशिक्षणका समयहरू जब हामी राख्छौँ, त्यो भनेको हामीलाई हिजो राजनीतिक पृष्ठभूमिबाट आएकोलाई थाहा छ। हामी 3 दिन 4 दिनसम्म पनि बिहान पनि बेलुका पनि खाना खाने समय, खाना खाने समय, टोयलेट जाने समय बाहेक त्यो समय छुट्याएर लगातार रूपमा हामी विभिन्न विशेषज्ञहरूबाट घन्टौँसम्म, त्यो पनि नाम नचिनेका, अनुहार छोपिएका त्यस्ताहरूबाट प्रशिक्षित हुँदै आएका मान्छेहरू र कतिजना हामीमा त्यस्तो खालको अनुभव छ। र विभिन्न विषयहरूमा हामी बोल्ने गर्छौँ, दर्शनका विषयमा, सिद्धान्तका विषयमा, किन संसारमा यो सिद्धान्त राम्रो, किन यो विषय राम्रो, किन यो पार्टी राम्रो, किन हामीले पार्टी सुरुवात गर्नुपर्छ, हाम्रा पार्टीमा सबै मानिसहरूको मुक्ति कसरी हुनसक्छ भन्ने विषयहरूमा विभिन्न विषयहरूमा बोल्ने गरिन्छ। जसरी अहिले हाम्रो पुरुषोत्तमजीले पनि भन्दै हुनुहुन्थ्यो। यो सिलसिलामा नेपालको धरतीमा आमूल परिवर्तन मसीह पार्टी एउटा नितान्त अलग्गै सिद्धान्त, सायद विश्वमा पश्चिमा राष्ट्रहरूमा केही देशहरूमा होला, हामीले डिटेल अध्ययन गरेका छैनौँ, केही राष्ट्रहरूमा सायद हामीले भनेकै जस्तो किसिमको सिद्धान्तलाई अपनाएर उनीहरूले केही गरे होला, त्यो अध्ययनको विषय रह्यो। तर हामीले नेपालकै धरतीमा चाहिँ एउटा नयाँ विषय नै ल्याएका हौँ र हामीलाई परमेश्वरले यसो गर्नलाई अगुवाई गर्नुभयो भन्ने कुरामा विश्वस्त छौँ। त्यो चाहिँ थियो पार्टीको सिद्धान्त नै आध्यात्मिक भौतिकवाद भन्ने कुरा चाहिँ धेरै मान्छेले बुझ्दैनन्। संसारमा जहिले पनि दुईटा मत छ, एउटा भौतिक कुरा मात्रै सबै कुरा हो भन्ने मत छ भने अर्को चाहिँ आध्यात्मिक मात्रै सबै कुरा हो, केही पनि होइन, यो भौतिक भन्ने चाहिँ शरीर भन्ने चाहिँ भन्ने खालको मत छ। हामीलाई परमेश्वरले सृष्टि गरेदेखि यसो र परमेश्वरले सिकाउनु भएको सिद्धान्त अनुसार अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा मानव भन्ने जब सृजना हुन्छ, त्यो सृजना हुने क्रममा दुईटै कुरा सँगसँगै आएको छ। र संसारमा जति पनि मानव मान्छे एउटा आध्यात्मिक र शरीरको भौतिकको मिश्रणबाट जब मानव बन्छ, अनि त्यो मानवले आध्यात्मिक स्ट्यान्डर्ड मेन्टेन गर्नु खोज्छ भनेको नैतिक शिक्षा मूल्य मान्यताहरूलाई स्थापित गर्दो रहेछ भने अर्को चाहिँ कसरी हुन्छ बढीभन्दा बढी सुविधा, हामीलाई सुविधा हुने कसरी हुनसक्छ भन्ने कुराको कल्पनामा सधैँभरि दुनियाँ अहिले मानव सृष्टि भएदेखि यता र सभ्यताको विकासको क्रमलाई तपाईँले हेर्नु भने यी कुराहरू केन्द्रित छन्। त्यसै गर्दा हामीले आध्यात्मिक भौतिकवाद सहितको सिद्धान्तलाई अपनाएर हामीले एउटा पार्टी नेपालको धरतीमा सुरुवात गरेका छौँ। र यो सुरुवात गर्ने क्रममा बुझाइको तह, उद्देश्य, सिद्धान्त, आफ्नै विचार धारणा अनुसार उहाँहरूका थुप्रै खालका विचारहरू समर्थन र विरोध दुइटै कुराहरू भएका छन् र कतिले बुझेर गर्नुभएको छ, कतिले नबुझेर गर्नुभएको छ। फेरि पनि हामी एउटा उद्देश्यमा छौँ, एउटा अभियानमा छौँ। धेरै मलाई साथीहरूले भन्नुभयो, तपाईँ त पुरानो कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएको मान्छे, धेरै वर्ष त्यहाँ सङ्घर्ष पनि गर्नुभयो, तपाईँले नै सुरुवात गरेर जिरोबाट सुरुवात गरेर आज त्यहाँ बहुमत गाउँहरू नै प्रभावमा आएका बहुमत ठाउँहरूमा आज कम्युनिस्ट पार्टीको झन्डा गाडिएको छ भने कम्तीमा तपाईँ राजनीति नै गर्नुहुन्छ, तपाईँ आध्यात्मिक लाइनमा लाग्नुभयो, 25 वर्ष भयो, यतै प्रभुको काम गर्नुभयो, राजनीति पुरै छोड्नुभयो भनेर हामीले चित्त भएको। यदि तपाईँ राजनीति नै गर्नुहुन्थ्यो भने किन तपाईँ पुरानै पार्टीमा, अर्थात् अहिलेको भएको एमाले अथवा अहिले कम्युनिस्ट पार्टी मात्रै भन्ने छ, म त्यो ब्याकग्राउन्डको भएको भएर ऊ बेलाको माले झापा मालेबाट हुँदै आउने क्रममा अहिलेका एमालेका साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ राजनीति नै गर्नुहुन्थ्यो भने त कम्तीमा त्यो रूपबाट त्यहीँबाट गर्नुभयो तपाईँलाई अलिक सजिलो हुन्थ्यो, छिटै सांसद बन्नुहुन्थ्यो, छिटै मन्त्री बन्नुहुन्थ्यो, बरु केही न केही लागु गर्छ। अब यो सुरुवात गरेर तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मेरो जवाफ एउटै कुरा थियो कि म जहाँ हुने थिएँ अर्थात् थिएँ अर्थात् हुन फेरि चाहेको थिएँ भने पनि त्यहाँबाट जनताको निम्ति गर्ने भन्ने कुरामा एउटा पुरै त्यो यति धेरै भ्रष्टहरूको एउटा बाहुल्यता भइसक्यो त्यहाँभित्र कि सिद्धान्त जनताको विषय हुन्छन्, कुरा जनताको विषय हुन्छन्, कुरा राष्ट्रियताको विषय हुन्छन्, तर प्र्याक्टिकली कुरा गऱ्यो भनेदेखि त्यो धेरै परको विषय बनिसक्यो। वास्तवमा हामी हिजोका हामी कम्युनिस्टहरूले देश र जनताको मुक्तिको लागि भनेर जति मान्छेलाई हामीले उडाल्यौँ, जति मान्छेलाई मर्नलाई बाध्य बनायौँ, जति मान्छेलाई जेलकामा चिसा सिँढीहरूमा बस्न बाध्य बनायौँ, ती सबै कुराको मूल्याङ्कन यदि आज आएर गर्ने हो भनेदेखि ती गर्दै गरेका बाँकी रहेकाहरू, जेलमा पर्सेर छुटेकाहरू, अनि मर्दै गरेका परिवारका बाँकीहरू, अनि अपाङ्ग बनेकाहरूको मनमा अब अहिले के भइदियो भने हेत्तेरी मैले समय किन बर्बाद गरेछु, मेरो जीवन किन नष्ट गरेछु, म किन त्यो लडाइँमा उभिएछु, मैले किन त्यो सिद्धान्तलाई अप्नाएछु भन्ने ठाउँमा आज मानिसहरू परेका छन् र उनीहरू एक खालको विक्षिप्त भएका छन्, कति अर्ध पागल जस्ता भएका छन्, कति पलायन भएका छन्, कति रोइरहेका छन्। यसको हिसाब किताब त इतिहासमा फेरि पनि एकचोटि गर्ने दिन आउँछ। फेरि पनि दुःखको कुरा के हो भने अहिले सचिवज्यूले एउटा विषयमा अलिक बढी केन्द्रित भइदियो हुन्थ्यो कि अध्यक्षज्यू भन्ने उहाँको आग्रहलाई मध्यनजर गर्ने हो भने नेपालको इतिहासमा अहिले काङ्ग्रेसको कुरा छोडौँ, अहिलेको कम्युनिस्ट पार्टीको जुन सरकार छ, बहुमत दुई तिहाई बहुमतको जुन सरकार छ, यसको सुरुवाती तपाईँले हेर्नुभयो भने हुन त कम्युनिस्ट पार्टीमा हुने पनि प्रजा परिषद भन्ने काङ्ग्रेसकै बिपीकै एउटा ग्रुपमा हुनुहुन्थ्यो। पछि उहाँहरूले कम्युनिस्ट धारलाई अगाडि बढाउने क्रममा 4 सालमा सुरुवात गरेको प्रजा परिषद हुँदै 6 सालमा आइसके पछाडि चाहिँ कम्युनिस्ट पार्टी यो नक्सलवादी आन्दोलन चाइनामा भएको माओसेतुङको क्रान्ति सफल, त्यो क्रमको प्रभावमा चाहिँ विशेष गरी वेस्ट बङ्गालमा कम्युनिस्ट पार्टीको दबदबा प्रभाव शक्तिशाली ज्योति बसु लगायतको नेतृत्वमा त्यो प्रभाव भइसके पछाडि केही केही साथीहरू, केही केही हाम्रा अग्रजहरू पुष्पलाल श्रेष्ठ, मोतीदेवी अनि लगायतकाहरू 5जना 6जना मानिसहरू बसेर उहाँहरूले होइन हामी चाहिँ काङ्ग्रेस होइन, यो नेहरूहरूले चलाएको, गान्धीले चलाएको किसिमको होइन, तर माओले चलाएको किसिमबाट हामीले क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भएपछि फ्याक्सन भएर 6 सालमा कम्युनिस्ट पार्टी सुरुवात भएको र त्यो कम्युनिस्ट पार्टी सुरुवात भइसके पछाडि आउने क्रममा त्यो हिजोको दिनमा जुन त्याग र तपस्यामा जनतालाई उराल्ने काम गर्यो, हामी लाग्ने काम गर्यो, हामी आफ्नै कुरा गर्नुहुन्छ भने हामीसँग हतियार हुन्न थियो। तर म 25 सालमा जन्मेको मान्छे 36 सालमा यो मुभमेन्टमा लाग्दै गर्दा पञ्चायती व्यवस्थाको मुख्य भूमिकाको बेलामा, दबदबाको बेलामा हामीले त्यो कुरा गर्ने कुरा वास्तवमा हामीले हाम्रो जीवनलाई हातमा हत्केलामा लिएर हिँडेकै हो, टाउको कफनलाई कात्रोलाई टाउकोमा बाँधेर हिँडेकै हो। कुनै पनि बेलामा जेल पर्न सकिन्छ, कुनै पनि बेलामा मर्न सकिन्छ भन्ने कुरा जान्दा जान्दै पनि देश र जनता मुक्ति हुन निम्ति म मर्दा हुन्छ भने मर्न तयार भनेर मर्न खोजेकै हो। त्यसो गर्दै आउने क्रममा अहिले तपाईँ आएर हेर्नुभयो भने अहिले वर्तमान सरकारको विषयमा के छ, कता जाँदैछ भन्ने प्रसङ्गलाई यदि कोट्याउने भने हुन त हामी क्रिस्चियन व्यक्ति, परमेश्वरका मान्छे, आध्यात्मिक गुरु अनि पार्टीको अध्यक्ष भएको नाताले, गुरु भएको नाताले कतिचोटि सिधै हामीले यस्तो त्यस्तो भन्न गाह्रो पनि छ। तर पनि फेरि पनि पार्टीको अध्यक्ष भएको नाताले, पार्टीको एउटा अभियन्ता भएको हिसाबले, एउटा पार्टीका क्याडर, एउटा पार्टीको कार्यकर्ता भइसके पछाडि हामी किन छौँ भन्ने कुराको पुष्टि गर्नलाई पनि र किन ठिक भएन र हामी हुनुपर्छ भन्ने कुरा बताउनको निम्ति पनि फेरि कतिवटा कुराहरू छुनुपर्ने हुन्छ। र अहिले भर्खर हामी मान्छेहरूले भन्नुहुन्छ हामी साना त छैनौँ, हामीलाई समर्थनको क्रममा अलिकता हामीलाई कन्जुसाइ गरिएको छ। वास्तवमा आमूल परिवर्तन मत्स्य पार्टी आफैमा नेपालको सशक्त एउटा शक्ति नै हो। यद्यपि मानिसहरूले भोटलाई हेरेर अथवा आना छ नि त भनेर भन्नुहुन्छ उहाँहरूले, तर म के कुरामा विश्वस्त छु भने हाम्रा दाजुभाइहरूले बुझेको दिनमा हिजो पार्टीले एउटा गाउँमा गएर एउटा मान्छेलाई 3 वर्ष लगाएर राति राति धारा सङ्गठित गर्नुपर्ने हिजोको एउटा बाध्यता थियो र त्यसले 60 वर्ष लगायो आफ्नो पावरमा आउनलाई भने आमूल परिवर्तन मत्स्य पार्टीको त्योभन्दा बिल्कुलै फरक प्रसङ्ग हो। किनभने नेपालमा अहिले भर्खर पनि यदि ईश्वरको डरै नमान्ने या पनि राजनीति हिजोका नेताहरू जस्तै सांसारिक नेता जस्तै मान्छेहरू नै क्रिस्चियन समुदायभित्र छिरेर खेल खेल्दैछन्, गेम खेल्दैछन् र तिनीहरू आफ्नो स्वार्थ सिद्धको लागि मरिमेटेका छन् र तिनै मान्छेहरूले मान्छेलाई भ्रममा पारेका छन् भने त हाम्रो भन्नु केही छैन। यदि त्यसो हो भने परमेश्वरले उहाँहरूलाई एउटा समय आएपछि काँटो लाउनु हुनेछ। यदि होइन ईश्वरको डर राख्ने मान्छे हो भने सायद उहाँहरू अहिले अलिक धमिलोमा अलिक अप्ठ्यारो भए तापनि, अलिकति कुरा नबुझ्नु भएको तापनि, अलिअलि स्वार्थले प्रेरित हुनुभएको भए तापनि हामीलाई के लाग्छ भने एक दिन आमूल परिवर्तन मत्स्य पार्टी हाम्रो पार्टी हो र हामी 30 लाख अहिले भन्छौँ, अब 2 वर्षपछि हामीले 40 लाख भन्नुपर्ने हुन्छ, अलि पछाडि 60 लाख भन्नुपर्ने हुन्छ। ती सबै मानिसहरूले एक दिन के भन्नुपर्छ भने हामीले कसैको झन्डा बोक्नलाई, कसैको पार्टीको बिल्ला लगाउनलाई अथवा कसैमा लाग्दै गर्दा हिजो 30 वर्ष लाग्दै गर्दा आजै हामीमाथि अन्याय हुन्छ, थिचोमिचो, हाम्रा विरुद्धमा नियम कानुन बन्छ, हाम्रा मान्छेलाई अनावश्यकमा दुःख दिइन्छ, जेलमा हालिन्छ, हाम्रा मानिसहरू झन् झन् गरिब बनाउने काम हुन्छ। अनि जनताको नाममा गरेर राजनीति गर्दै गर्नेहरू चाहिँ आफू चाहिँ बिना उद्योग, बिना कारखाना, बिना व्यापार अरबौँ रुपियाँको मालिक बन्छ भने यो सिस्टम गलत छ र यसको विरुद्धमा अब विद्रोह गर्नुपर्छ। विद्रोह गर्दा हो हामी बन्दुक बोक्दैनौँ होला, हामी लाठो ढुङ्गो हाल्दैनौँ होला, तर पनि अब हामी आमूल परिवर्तन मत्स्य पार्टीमा सङ्गठित हुनुपर्छ।
र हाम्रो भोट एक ठाउँमा पठाउनुपर्छ। यदि पठाउँछ नेपाल बाहिर देशै निकाला गर्नु भने ठिकै छ, 40 लाख क्रिस्चियनहरूलाई देश निकाला गर्न सक्नुपर्छ। यदि जेलमै हाल्ने भने पनि हाम्रो लागि थुप्रै त्यो टहराहरू बनाउनु पर्ने हुन्छ। त्यहीँभित्र हामी परमेश्वर आराधना गर्न खोज्दै भात खाने काम व्यवस्था भइहाल्छ, के फरक पर्छ भन्ने ठाउँमा एक दिन उहाँहरू आउनुपर्छ, आउनुहुनेछ। त्यसले गर्दा मैले के भनेको भने आमूल परिवर्तन मसीह पार्टी अहिले पनि कम्तीमा पनि 30 लाख भोटरहरू, 30 लाख जनसङ्ख्याको प्रतिनिधित्व गर्ने पार्टी हो। आमेन। त्यसले गर्दा हामी आफैबाट शक्ति भएको कारणले गर्दा पनि हामी आध्यात्मिक पाटो पनि हाम्रो भएको कारणले गर्दा एउटा पाटोबाट शैतानको आँखा लगाउनु स्वाभाविक हो। मानिसलाई भ्रममा अलिकति छर्नु, उसको रणनीति सफल हुनु आफैमा एउटा लडाइँ हो, यो आत्मिक पनि लडाइँ हो। तर एउटा समय आइसके पछाडि हामी आफैबाट शक्ति भएकै कारणले पनि।